मेरोबाट सेयर गर्नुहोस् न,
यसरी
असोज 11 गते।
हुन्छ, सेयर ल।
मेरैबाट सेयर गर्नुहोस् न। भयो। नमस्कार, म ज्ञानेन्द्र शाही। हामी असोज 11 गते भ्रष्टाचारीका विरुद्धमा चितवनको 24 कोटीमा कार्यक्रम गर्दैछौँ र आज गैँडाकोट, नवलपरासीको गैँडाकोटमा हामीले कार्यक्रम सक्यौँ। भ्रष्टाचार, अन्याय र अत्याचारका विरुद्धमा अब दुईटा मात्र अप्सन छ नागरिकलाई, कि त भ्रष्टाचार र अन्याय र अत्याचारका विरुद्धमा एउटा नागरिकको कर्तव्य निर्वाह गर्नु पर्यो, कि त यही दल र यिनै भ्रष्टाचारी नेता र भ्रष्टाचारी शासन, भ्रष्टाचारी कार्यकर्ता, भ्रष्टाचारी कर्मचारीको गुलाम बनेर बस्नु पर्यो। अब तपाईँको हातमा छ कुन अप्सन रोज्ने। पहिलो अप्सन, कि त भ्रष्टाचारीको विरुद्धको कित्तामा उभिनु पर्यो, कि त भ्रष्टाचारीहरूलाई सहेर बस्नु पर्यो। तपाईँलाई जे ठिक लाग्छ त्यो गर्नुहोला। र यही चितवन असोज 11 गते चितवनको 24 कोटीमा बृहत आमसभा हुँदैछ नेपालका लागि नेपालीको दिउँसो 2 बजे। भरतजी,
नमस्ते, म चितवन जिल्लाको संयोजक भरत पोखरेल।
लामो नगर्ने है, छोटो
सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, चितवनवासी लगायत सम्पूर्ण नेपालका लागि नेपाली मनमुटुहरूलाई आमन्त्रणा गर्न चाहन्छु।
म त मेयरलाई
हाम्रो यही असोज 11 गते शनिबारको दिन दिनको ठिक 2 बजे 24 कोटीमा हाम्रो विशाल कार्यक्रम हुँदैछ, जुन कार्यक्रममा हाम्रा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अभियन्ता ज्ञानेन्द्र शाही, सागर
बिन्दास बिन्दास।
वरिष्ठ गर्न थालेको छ, पहिला त अभियन्ता वरिष्ठ हुन्थ्यो।
खड्का, त्यसै गरी जिता बराल लगायत हाम्रा सम्पूर्ण हाम्रो यस कमिटीका साथीहरू, म लगायत हाम्रा कमिटीका साथीहरू र देशव्यापी नेपालका लागि नेपाली भनेर मन पराउनु हुने भ्रष्टाचार विरोधी अभियन्ता र चितवनवासीहरू पनि उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
त्यही महेन्द्र थापाले वरिष्ठ अभियन्ता सेवा होइन, उनीहरूको त्यो ट्रेनिङ गर्ने भनेको थियो पहिला, त्यही
सम्पूर्ण फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन। म शङ्कर तिवारी अन्जान। यही आश्विन 11 गते देशमा विद्यमान रहेको भ्रष्टाचार, कुरीति र लुटतन्त्रलाई रोक्नको लागि नागरिक खबरदारी कार्यक्रम हामीले आयोजना गरेका छौँ।
नजिक आएर नजिक आएर
यसै आश्विन 11 गते चितवनको चाहिँ 24 कोटीमा। त्यसैले सम्पूर्ण महानुभावहरू जो हामी राष्ट्रलाई माया गर्छौँ, भ्रष्टाचार, व्यतिथि र लुटतन्त्र विरुद्ध चाहिँ उभिन चाहन्छौँ, सम्पूर्ण देशलाई माया गर्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ आश्विन 11 गतेको त्यो कार्यक्रममा सारिक भइदिनको लागि म हार्दिक हार्दिक अपिल गर्दछु।
सचिव।
नमस्कार, म महेन्द्र प्रसाई, पूर्वबाट झापा जिल्ला बिर्तामोडकोबाट एउटा संयोजक। हामीले भदौ 21 गते बिर्तामोडमा यसै गरी नेपालको लागि नेपाली अभियान, भ्रष्टाचार विरोधी अभियानमा हामी सरिक हुँदै हुँदै आज हामी गैँडाकोट र हुँदै हुँदै हामी दाङ र नेपालगञ्ज जाँदैछौँ। र यो आउने भदौ कति गते असोज 11 गते जुन यो चितवनको 24 कोटीमा हुन लागेको कार्यक्रममा तपाईँहरू सबै दर्शकहरू उपस्थित भइदिएर भ्रष्टाचार विरोधी अभियानमा सरिक भइदिनु हुन म अपिल गर्दछु।
आश्विन 11 गते।
नमस्कार, म सागर खड्का। असोज 11 गते चितवनको 24 कोटीमा हुन गइरहेको नेपालका लागि नेपालीको भ्रष्टाचार विरुद्धको अभियान। वास्तवमै हामी भ्रष्टाचार, बेथिति, राज्य आतङ्क, लुटतन्त्र र एनसेल जस्तो राष्ट्रघाती प्रकरणका विरुद्धमा छौँ र यो मुलुकको राष्ट्रियता जोगाउनका लागि हामी साँच्चै नै एकजुट हुनु परेको छ। चितवनवासीहरू साँच्चै नै अन्यायको लागि सहँदैनन् भन्ने कुरा जुन रवि लामिछानेको प्रकरणमा हामीले देख्यौँ, त्यो प्रकरणबाट पनि प्रष्ट हुन्छ कि चितवन कति कति अन्यायको विरुद्धमा उभिन सक्छ भनेर। अब फेरि पनि त्यस्तै खालको अन्यायको विरुद्धमा आवाज उठाउनु पर्ने चितवनवासीहरूको काँधमा आएको छ। त्यो जिम्मा हामीले चितवनवासीहरूलाई असोजको 11 गतेका लागि छोडेका छौँ। आशा छ ठुलो ठुलो धेरैभन्दा धेरै हजारौँको सङ्ख्यामा चितवनका जनताहरूले, चितवनका वासीहरूले नेपालका लागि नेपालीको यो अभियानलाई साथ र सहयोग गर्नुहुनेछ।
गाडीमा गाडीमा अलरेडी 5जना चारजना
वास्तवमा यो अभियान तपाईँ हामीहरू हो। यो अभियान 3 करोड नेपालीको अभियान हो।
बसेर बस्छ हो।
यो एउटा शान्तिपूर्ण अभियान हो जसले नेपालको धर्म, नेपालको मौलिकता, नेपालको भूगोल, नेपालको जात जाति सबैलाई सम्बोधन गरेको छ।
भोलि दिउँसै आउँछ दाङ
हामी चाहन्छौँ यही देशमा बसेर, यही नेपालमा बसेर केही गर्नका लागि हामी यही देशको मातृभूमिमा आफ्नो रगत र पसिना बगाउन चाहन्छौँ। यदि तपाईँ पनि हाम्रो विचारसँग सहमत हुनुहुन्छ भने कृपया गरेर अघि हाम्रो साथी ज्ञानेन्द्रजीले भन्नुभयो, अब दुईवटा मात्र किता हामीसँग छ। या त जनताहरूले, नागरिकहरूले एउटा किता भ्रष्टाचारीको कितामा उभिनु पर्यो या यिनै
तपाईँको डिजाइन चोरेछ
भ्रष्टहरूलाई विरोध गर्ने कितामा आउनु पर्यो, जस्तो यो हाम्रो नेपालका लागि नेपाली अभियान हो।
यस्तो पनि चोरेको छ।
कि चाहिँ दुईटा किताबमा बस्दिनका लागि, कि चाहिँ भ्रष्टाचारीकै किताबमा बस्नुहोस्, केही छैन, कि चाहिँ भ्रष्टाचारको विरोध गर्नेहरूको किताबमा बस्दिनु हुनका लागि हार्दिक अनुरोध। यसै गरी हामी भोलि 27 गते दाङ तुलसीपुरमा आउँदैछौँ, तुलसीपुर 11 बजे।
दाङ तुलसीपुर भोलि 27 गते 11 बजे र 28 गते दिउँसो 2 बजे।
त्यस्तै नेपालगञ्जमा 28 गते दिउँसो 2 बजे आउँदैछौँ। त्यहाँ पनि त्यसरी नै उत्साहपूर्वक साथ दिनुहुनेछ भन्ने हामीले आश गरेछौँ।
हस्
अन्यायको विरुद्धमा नेपालका लागि नेपाली।
हस्, thank you.
हस्त नमस्कार।
ल के पारा हो तिम्रो?